गाउने स्वर उठ्छ। हामीले मागेको एउटा कुरा परिवर्तन, हामीले मागेको एउटै कुरा परिवर्तन। पूर्ण र्यालीमा हामी सबैजना जेनजी युवा साथीहरू सबैजना हामी यो शान्तिपूर्ण र्यालीमा इन्भल्भ भए यो र्यालीलाई हामी सफल बनाऊ। हामीलाई पनि चाडबाडमा घरमा रहनु थियो, बाबा मम्मीले पकाएका मिठा मिठा खानेकुराहरू खान थियो, तर मसँगै जुन सपना देखेका थिए जेनजी युवा साथी, मेरो छेउमै गोली लागेर शहीद भइराख्दाखेरि मेरो मनले मलाई घरमा बसेर मेरो बाबा मम्मीसँग हाँस्दै खेल्दै हामीलाई बस्न मन गरेन। यो अर्थमा जुन प्रकारले अहिले हामीहरू यो र्यालीमा छौँ, दसैँको एकदमै हाम्रो घरभित्रै प्रवेश भइराख्दाखेरि पनि पानी झरी नभनिकन यो प्रकारले हामी हिँडिरहँदाखेरि जेनजी युवाहरूलाई हामी स्मरण गर्न चाहन्छौँ। अरू सकिन्छ र उहाँलाई सुसम्मान हृदयदेखि जनाउन चाहन्छौँ। हामी रहौँ कहाँ नेपाली नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमाली नरहे, तरै हाम्रो सुनको टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। कसैको घरमा दसैँको रङ्गमञ्च सजिँदै गरेको, तर कसैको घरमा सपना चकनाचुर भएको, कसैको निधारमा राता टोकीका टल्किँदै लागेको, तर कसैको आँखामा आँसुकै नदी बगेको, कसैको कपालमा जमरा हालिदिएको, तर कसैको कपालमा खौरिएर शोकको नक्सा बनेको। खै त्यही भएर दसैँ दसैँ जस्तो लागेको छैन मलाई, दसैँ दसैँ जस्तो लागेको छैन मलाई।
अगाडि जानु हौ।
दसैँको कुरा सबैलाई थाहा छ, तर किन हो कुनी यसपालिको दसैँ दसैँ जस्तो लागेको छैन मलाई, तर किन हो कुनी दसैँ दसैँ जस्तो लागेको छैन मलाई। कसैको घरमा दसैँको रङ्गमञ्च सजिँदै गरेको, तर कसैको घरमा सपना चकनाचुर भएको।